लुगा ओढ्न नसक्नेलाई चाहिँ। म त दिउँसै घाम टाइममा चाहिँ ब्ल्याङ्केट ओढ्नुपर्छ।
म पनि सेम है, सुतेपछि त लुगा ओढ्नै पर्छ म पनि।
लुगा ओढ्नै पर्छ।
लुगा नओढ, हामी दुईजना चाहिँ त्यस्तै छ नि फेरि, लुगा नओढी चाहिँ हुँदैन। नानीहरू पनि कहाँ राख्यो?
कहाँ छौ?
बिचरा मलाई गएको भन्नु आउनु भएको त्यसै एकछिन। हेलो सबैजनालाई गुड मर्निङ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छु भनौँ है। अनि त्यहाँदेखि आजको मेरो मर्निङ फेरि स्टार्ट गरेको छु घरदेखि होइन। आज भोलिसम्म चाहिँ मैले सबै भ्लगहरू गएको आएको, सिङताम I mean Ramphu गएको यस्तोहरू हालेको छु। अन्त आज फेरि घरको भ्लग आउनेवाला छ होइन। अनि हामी चाहिँ बिहानै उठेर चामल कुटेर जेरो बनाउने आज चाहिँ। सो त्यही भएर बिहानै उठेर जेरोको लागि चामलहरू कुटेर रेडी पारिसकेको छु होइन। हेर्नु न यस्तो हुन्छ मलाई। अनि त्यहाँदेखि अब चाहिँ लाउनेवालामा छु होइन। अन्त सरी ल, म यहाँ चुइङगम पनि खाँदैछु होइन। अन्त अब चाहिँ लाउनेवालामा रेडी गर्दै गरेको छु। अब त्यो चाहिँ मैले मिक्स गर्नुपर्ने हुन्छ है। अन्त त्यहाँदेखि अब त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई सो गर्नेवाला छु है। त्योभन्दा अगाडि चाहिँ के हुन्छ भन्यो भने त्यही हो प्रोसेस त पहिला पनि मैले भिडियो हालेको छु होइन। एक रात अगाडि चामल भिजाएको हुनुपर्छ, त्यहाँदेखि त्यसको भोलिपल्ट पानी तारेर चामल कुटेर चामलको चाहिँ पिठो निकालेको हुनुपर्छ है। अनि त्यो पिठोलाई चाहिँ मजाले मिन निकालेपछि चाहिँ अनि त्यो पिठो भएकोले चाहिँ अन्त जेरो रोटी बनिन्छ है। त्यो जेरो रोटी चाहिँ के हो भन्यो भने भोटियासहरूको ट्रेडिसनल अब खाजा भनौँ न, त्यो खालको बनिन्छ है त। तपाईँहरूलाई देखाउँछु है त म ल। अनि यो पानी मिसाउने है, त्यसको लागि चाहिँ कतिले चाहिँ नुन हाल्छ, कतिले चाहिँ हाल्दैन होइन। म चाहिँ अलिअलि नुन चाहिँ हाल्नु पऱ्यो भनेर नि। यो प्रकारको पिठो बनिएको हुन्छ है त। यो चाहिँ बिहानै हामी दुईजना मिलेर चाहिँ निकालिसकेको छ होइन। यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। यो चाहिँ त्यस्तै हो है, के जस्तो भन्नुहोस् त, जो जुलेपी बनाउँदाखेरि छ त यो उसको जुलेपीको त्यो डोहरू रेडी पार्छ नि, त्यस्तै त्यस्तै हुन्छ। पानी बेसी नहालेर कम्ती कम्ती हाल्दै चाहिँ यसरी रेडी पार्नुपर्ने हुन्छ होइन। बाक्लो पातलो चाहिँ चेक गर्नुपर्ने हुन्छ। र चाहिँ यो चाहिँ अलिक बाक्लै हुन्छ, अहिले म एकछिन बाक्लो राख्छु यसलाई। अनि त्यहाँदेखि तेल खराउनु पर्ने हुन्छ हो। अनि त्यहाँदेखि हेर्नुहोस् ल मुनि, यो चाहिँ अझ अलिक बाक्लै हुन्छ है त। यसमा अझ अलिकति पानी हालेर चाहिँ फिट गर्नुपर्ने हुन्छ। बट अहिले म एकछिन यतिकै राख्छु, त्यतिखेरसम्म अलिक पास हुन्छ। अनि कराईहरू तेलहरू सबै रेडी पार्दा ओर्दा यो ठिकै हुन्छ। फेरि अलिकति पानी मिक्स गरेर चाहिँ यसलाई फिट गर्दा ठिकै हुन्छ है त साथीहरू। ल अब यसलाई चाहिँ एकछिन पास हुनु लाउँछु, बिर्को लगाइराखेर, अनि चुल्हाको आगोहरू मिलाउँछु है त। कलर हेर्नुहोस् त, गुराँस वाइनको स्मेल पनि मिठो आउँदैछ होइन। युज गरेको चाहिँ छैन यसलाई चाहिँ, अस्ति बनाएर राखेकोदेखि यसलाई चाहिँ युज गरेको छुइनँ। बनाना वाइन चाहिँ युज गरेँ है। अनि त्यहाँ अर्को के पो थियो, गोवा वाइन। गोवा वाइन चाहिँ मैले कम्प्लिट गरिसकेँ होइन। अनि अब यहाँ छ छैन, बेसी चाहिँ भनेको तपाईँको गुराँसको वाइन छ। अनि त्यहाँदेखि बनाना वाइन त अलिकति मात्रै छ, कोही कोही बेला मात्रै युज हुन्छ नि त, त्यही भएर। तर सबै होममेड हो है, म आफै बनाएको। अब यी सबै रेडी हुँदैछ होइन। यहाँ चाहिँ अलिक यो पिठो अलिक मिलाउनु पर्ने हुन्छ है। अघि मैले रेडी गरेर राखेको। अब यसमा चाहिँ फेरि डाडु लगाएर पानी मिक्स गरेर चेक गर्नुपर्ने हुन्छ है त। मोटो पत्ला अलिक बाक्लो छ, यसलाई अलिक पानी हाल्नुपर्ने छ। र यो पिठो चाहिँ यसबाट निस्किने हुन्छ हेर्नुहोस् त। यसलाई चाहिँ हामी भोटियाबाट कु भन्छ, नेपालीबाट के भन्छ मलाई याद भएन होइन। अन्त यसमा चाहिँ हामीले पिठो हालेर यहाँबाट चुहाउनु पर्ने हुन्छ हो। अब यसमा टेस्ट गर्नुपर्ने हुन्छ, कतिको चाहिँ थिक खान्छ, कतिको चाहिँ पातला, त्यही भएर चाहिँ यसलाई चाहिँ एकखेप टेस्ट चेक गर्नुपर्ने हुन्छ। साइडबाट देखाउनुहोस् भाइ। यो अलिक बाक्लो भएपछि यस्तो खालको हुन्छ, यो चुट्टिँदैछ नि त होइन। यो चुट्टिएकोलाई चाहिँ अलिक बाक्लो बन्छ, यसलाई अलिकति पानी हालेर पातला बनाउनु पर्ने रहेछ। फेरि टेस्ट गर्नुपर्ने हुन्छ डाडुमा हालेर। बाहिर पो गयो। ओके, अब चाहिँ भयो मेरो। त्यो र अब फर्स्ट रोटीलाई हेर्छु है त कस्तो भएछ। फर्स्टमा चाहिँ बिग्रिन्छै होला, किनभने बेसी हिट भएको हुन्छ नि त, त्यही भएर।
झमेला हुन्छ, यति यति गर्दै पोल्नु पर्ने हुन्छ कि। त्यही भएर चाहिँ आगो बेसी भयो भने पनि बिग्रिन्छ हो, आगो कम्ती भयो भने पनि बिग्रिन्छ यो चिज चाहिँ। बिचमा चाहिँ आगोको हिट भयो, साइड साइडमा आगोको हिटै छैन, त्यही भएर हेर्नु नि।
के गर्नुभएको? यहाँ भित्तामा घाँस उखाल्न आउनु त। घाँस उखाल्नु।
स्टार्ट।
घाँस उखाल्नु। हातमा ग्लोभ्स लाउनु थियो रे बाबा।
ग्लोभ्स छ त।
कहाँनिर छ?
ए, पर टोइलेटमा, बाथरुममा माथिल्लोपट्टि छ। फेरि यो चाहिँ सेकेन्ड रोटी। अलिकति बाक्लो भएछ पिठो। को मम्मी हो? ल साथी हो, सेकेन्ड पनि निस्क्यो। अब यो थर्ड। औ। स्टप गर्नुहोस्। आगोले चाहिँ यति साह्रो प्रब्लम दिन्छ कि।
हेर्नु त, एउटा उयसभित्र छ।
कालजाङ।
आमाको दराजमा हेर्नु त।
हेर्नु न, लुगा नपाएर लुगा खोज्दैछ एकजना।
अँ, म्याट्रेसमा मेरो भाइले टिभी राखेको छ मुनि, हेर्नु त।
मेरो साथी आइपुगेको छ यहाँ हो। आज घरमा काममा व्यस्त, सो त्यही भएर एकछिन चाहिँ मेरोमा साथी गर्नु आएको हो। अन्त मेरो यहाँ रोटी चाहिँ अहिले चाहिँ किनभने घाम र के भन्छ, आगोको हिटहरू मिलेकै छैन कि अहिले एकछिन चाहिँ अल्छी लाग्दो भइरहेछ। अहिले एकछिनबाट मजाले निस्किन्छ यो। उसले अलिक मिलाइदिँदैछ, किनभने राम्रो गरेर के जति भएको छैन नि त। यो चाहिँ अलिक जति चलायो त्यति फिटिँदै गएपछि चाहिँ राम्रो निस्किन्छ नि त, त्यही भएर उसले चलाउनु सघाउँदैछ। आमा छोरा हो। अन्त यो चाहिँ अघिको भन्दा धेरै बेटर आयो है, किनभने नि उसले मजाले पिठो चलाइदियो नि त, त्यही भएर। अघिको चाहिँ हेर्नुहोस् त त्यस्तो भएको थियो, अहिलेको चाहिँ, के भयो?
आफूले अँ भन्दैछ। भाइ, आज लौ मागेर लगेर। अहिले एकैछिन खान्छ है त, खान्छ।
किन पो हुनु रे? गफ्ती गर्ने होइन है, गफ्ती पऱ्यो मैसँग गर्ने है, आइसिन देख्दा पनि।
अलिकति आइकानमा बोलिन्छ, अर्को आइसिन त पटक्क, अहिले अर्को आइछ बोल्दैन अहिले।
ल।
हाफ प्यान्ट लुगा।
आयो, देखेको छैन, के हुनु?
रेस्लिङ खेल्ने जस्तो।
रेस्लिङ खेल्ने रेस्लर हो नि त। यो चाहिँ मेरो साथीको स्टाइल। मकुराको जाला है, यो चाहिँ मकुराको जाला। हेर्दा पो यस्तो कम्ती गाह्रो छ यो, पानी मिलेन भए पनि हुँदैन, पिठो मिलेन भए पनि हुँदैन होइन, क्या बिग्रिन्छ। सब चिज चाहिँ यसको लागि मिल्नुपर्ने हुन्छ, प्लस दाउरा पनि मिल्नुपर्ने हुन्छ होइन, हात पनि मिल्नुपर्ने हुन्छ। यो चाहिँ मिलेन भने चाहिँ ट्याप्पै बनिँदैन, यति साह्रो गाह्रो चिज हो यो चाहिँ। यसरी बिस्तारै पकाउनु पर्ने हुन्छ। साइड साइड चाहिँ अलिक पाक्दैन नि त, किनभने आगो माथि पुगेको हुँदैन कि, बिचमा चाहिँ छिटै पुग्छ आगो होइन, त्यही भएर चाहिँ अब दिनभरि नै लाग्छ नि, कम्ती अल्छी लाग्दो हुन्छ यो चिज चाहिँ, सक्दै सक्दैन हुन्छ नि। यसको एउटाको चाहिँ कतिवटा जस्तो हुन्छ हौ? तिनवटा साढे, होइन, चारवटा जस्तो हुन्छ।
तिनवटा ज्यादा हुन्छ, चारवटा अलिकति हुन्छ।
अलिक कम्ती हुन्छ। अन्त यस्तो एक एक डारो लाउँदै लाउँदा लाउँदा होल डे आज यसमै गएको अब।
यस्तो गरेको चाहिँ के हुन्छ भने भित्र बिचको चाहिँ छिटो डढ्दैन भनेर चाहिँ साइडबाट लाउनुहुन्छ नि।
खै भाइ?
भाइ ऊ गयो अगस्त हेर्नु।
खै गयो?
बोरङ।
ए,
लाउँदै गर्नु ल। काट्नु भयो नि आप्पाले? बल्ल राबोङबाट फर्केर आएको छ यहाँ घर सफा गर्ने। घाम हेर्नु न कस्तो मजाको भएको छ। को चाहिँ?
बहिनी छ।
ए, अँ। अब यो चाहिँ एक राउन्ड थन्काइदिँदा हुन्छ है, किनभने एक थाक भइसकेको छ। त्यहाँ पनि निकाल्दैछ, घाम पनि पुरा लाग्यो। सिकाउँदा स्कुलमा?
डान्स कस्तो दामी दामी भएको।
अँ, दामी भएको रहेछ। दाउरा अलिक दिनु।
अहिले ठिकै छ दाउरा।
केटाकेटीहरू पनि सानो सानो चिरिक चिरिक परिरहेको। कि जाउँ?
यतै रोक्नु न।
छे जाउँ न माथि नै। बहिनीले लाउँदै गर्छ नि। काम छिरिन सक्छ है। लु, छोरीले लाउँदै गर्छ।
उतापट्टिको
मक्को। चिया खानु आइज भनेको नमानेर हेर्नु न, यतै ल्याइदिएको। अब छोरीले लाउँछ। अब स्पेसल लाउँछ मेरो छोरीले झन्। र यता चाहिँ अब मेरो छोरीले लाउँदैछ है। यति भयो उसले लगाएर, अब एकछिन उसलाई छोडिदिएको। अन्त यहाँ हाम्रो कुन्जङ चाहिँ फर्केर जाँदैछ, किनभने आइके फर्केर आइपुग्नु भयो है त। ओके, भरे काम सब सकेर मात्रै आउँछ अरे, सुन्नुभयो होला, यस्तो छ। मेरो काम सकेर मात्रै आइपुग्छ अरे ऊ।
काम छ नि घरमा।
ल, भरे भेटौँ ल।
ल।
आम्बो, 2-3 दिनको बादमा घाम लागेको, हेर्नुहोस् त घाम। यति साह्रो हिट कि के भन्नु। र अब यहाँ चाहिँ कम्प्लिट चाहिँ मेरो छोरीले गर्दैछ। अघिदेखि उसले पोल्दैछ कुन्जङ गएकोदेखि। अनि म चाहिँ अब यहाँ रहेको त्यो अघि बिहान युज गरेको भाँडाहरू चाहिँ धोइहाल्नु पऱ्यो सोचेको नि। योहरू चाहिँ बिहान युज भएको थियो होइन, सो यिनीहरू चाहिँ अहिले धोइरहेको छु, किनभने तिनीहरू सफा सक्दा ओर्दा यिनीहरू गर्दा ठिकै हुन्छ हो, त्यही भएर। हेर्नु न फुच्चीहरू, स्यो, स्यो, स्यो। दुम्से, दुम्से बाबुहरू, दुम्से। घरमा हेर्नु न माम। दुम्से। सबैजना लाटा भएछ, पुरा हातमा आउने बानी भएछ। हेर्नु न गाँड, हेर्नु त गाँड। के बोकेको छ यस्तोमा? हँ? अप्पप्पप्प, गर्मी त्यस्तै छ। धोइहाल्छु है त पहिला म। यतिकै राखेर भरैतिर चाहिँ अन्त त्यहाँदेखि कार्टुनमा राख्नुपर्ने हुन्छ हो, अनि प्याकिङ गरेर राख्नुपर्ने हुन्छ है त। यो चाहिँ सबै चामलको पिठो है, यो चाहिँ सबै चामलको पिठो बनिएको। कसै चाहिँ अलिक बेसी नै डढी गएछ त, कसै चाहिँ ठिकठिकैको डढेको छ। ल है साथीहरू, हामी चाहिँ चाम्पोको काम, चाम्पो भन्छ हामी भोटियाजहरूले होइन, जेरोको काम चाहिँ कम्प्लिट भयो आजको होइन। जेरो काम कम्प्लिट भएर फ्रेस अप भयो। अब त्यहाँदेखि चाहिँ चियापानी खान्छु है। अघि दिउँसो अलिकति साथीसँग चिया खाएको थिएँ, अन्त अब चिया सिया खान्छु, अनि त्यहाँदेखि एकछिन रेस्ट गर्छु है त। चिया बनाइ खाउँ भनेको कि दोकानमा कस्टमर आयो होइन, अनि उनीहरूलाई चाहिँ यो खाने रे, this is string, यो स्ट्रिङ खानु हो नि रे, दोकानमा कस्टमर आउनुभएको छ त, यसो खाने रे बाउ छोरा। सिबीको थाङ्ना लगाएको रे कि। यो चाहिँ युङ्दै सिबी हो नि त, अन्त यसले चाहिँ पुरा यसरी जाल फ्याल्यो कि, अनि त्यही भएर चाहिँ अघि फेरि थाङ्ना दिँदैछ। यहाँ खास गरी रोप्ने जग्गा पनि होइन कि, छोरीले त्यसै दाना रोपिरहेको थियो होइन, त्यही दाना चाहिँ यस्तो डरलाग्दो फैल्यो कि, अहिले त कसरी टिपेर खाने भन्छ नि सबैले, किनभने यति साह्रो अप गएको छैन। हेरौँ पछि। अन्त उन्दु झारी राखिदिनुहोस् न, छोडिदिनु न। 3 नागिसक्यो होइन, हेर्नु न, मेरो मग फ्याँकिदिएको छोरीले, बेसी फुटेको थिएन, यहाँ फुटेको थियो है। अनि त्यहाँदेखि यो भित्र अलिकति हो कि होइन मात्रै चर्केको थियो होइन, बस त्यतिमै फ्याँकिदियो। अब यसलाई चाहिँ युज नगर्नु अरे हो। यो खालको मग कलाईको मग हो कि, बट फुटिहाल्छ। फुटिहाल्छ मिन्स अस्ति धुँदाखेरि भित्तामा अलिकति ठोकेको थियो त, त्यो ठोकेकोमा चाहिँ यस्तो सानो यस्तो उक्क्यो कि त्यही हो। अनि भित्र अलिकति चर्केकोले गर्दा नखानु अरे। ल साथीहरू, हामी चाहिँ अब एकछिन बेलुकाको जस्ट घुम्नु गएको है, हावा खाँदै। ऊ पनि फ्रेस भएर आएछ हो। अनि यहाँ ऊ जेरो पोलिसक्यो। आफ्टर that चाहिँ अब हामी त्यसै घुम्दै घुम्नुको लागि निस्केको है। अनि
एन्ड्रोइड फोनले है। आइफोन त अन्त बिचरा
हौडेको खाप्ते नलगाउनु। अस्ति यहाँ पानी पर्दाखेरि चाहिँ कस्तो डरलाग्दो पानी।
5G को।
हौडेको नबोल भन्दैछ है। पानी यस्तै साह्रो जाममा भएको थियो होइन, त्यही भएर चाहिँ यहाँदेखि उँधो गएर चाहिँ तल चाहिँ छ नि, के भन्छ त, त्यो भत्किएर गएछ, भिर भत्किएर गएछ। भिर मिन्स यस्तो बारी भत्किएर आएछ।
ल्यान्डस्लाइड भएछ।
लाग्यो हेर मैतिर। ऊ तल देख्नुहुँदैछ त्यो बाँसगाडीको भित्र, त्यो माटी माटी देख्दैछ नि, हो त्यहाँनिर चाहिँ लगेर गएछ।
रहेछ त, निकै गएछ है।
निकै गएको छ नि। यहाँबाट यस्तो गएको पानी चाहिँ छ नि, त्यहाँदेखि यस्तो गइराखेर चाहिँ त्यहाँनिर ओभरफ्लो भएर चाहिँ, ओभरफ्लो मिन्स अब नालीमा चाहिँ एक्सेस भएर चाहिँ उता निस्केर गएको पानीले चाहिँ त्यसरी बिगारेको। कि र दुईजना चाहिँ त्यसै घुम्दै आएको है, तल रोड घुम्यो, अब यहाँ गुम्पाको एरिया घुमिराखेर फर्केर जाउँ भनेर चाहिँ एकछिन घुम्दै आएको नि। कुन्जङको भैयाहरू पनि छैन रहेछ अरे यहाँ त। यहाँ भित्र त म त आज फर्स्ट टाइम पस्दैछु त।
अस्ति आगे आउँछु, यही त बनायो, यही त काठ फ्याँक्नु आएको, डल्लै पम्साएको।
ए अँ, एकै दिनमा बनाइसकेको यो सबै?
कहाँ 4 दिन हो कि कति दिन लाग्यो? म आएको दिन त गरेन नि, म त गरेको छैन। अराउनै पनि होइन।
कस्तो लौकाको मोमो, let's try, कस्तो हुँदो रहेछ। कलिलोको मिठो हुँदैन? अब यहाँ चाहिँ के बनाउनु आँट्यो?
अन्त यो यस्तो एल तान्दैन अझै किचन। अब यहाँ तल पकायो भने यहाँनिर बसेर खाने।
ए, मतलब सिटिङ रुम?
खाना खाने dining room.
Okay, dining room.
Dining room होइन, डाइनिङ हल।
डाइनिङ हल बनाउने यहाँ चाहिँ।
रुम अरे।
ओके, ए लु, यो चाहिँ सामान यहाँ डब्बुको त्यो के को लागि गरेछ? कसको गड्डी हौ? कतिजनाले यस्तोले याद छ टोइलेट बनाउँदो रहेछ नि, कुन्जङ। यस्तो काटेर टोइलेट बनाउँदो रहेछ नि।
के गर्ने रहेछ यिनीहरूले?
साङ्गे चोम्देनहरू अझै माथि हालेको छैन क्या हो?
त्यो अन्त फिनिसिङ कहाँ भयो अन्त अझै?
त कुन त के गर्ने हो, मलाई याद भएन।
त्यही के गर्नुपर्ने छ?
उचालेर पनि कसरी लान्छ? उचालेर पनि कसरी लान्छ होला है? जोडी ढुकुर सँगै थिए होइन अघि, अहिले एउटा मात्रै छ। अनि ब्रेकअप भएछ अरे, जोडी ढुकुर चाहिँ एउटा मात्रै भएछ अरे, सिङ्गल मात्रै भएछ अरे।
छोडेर गएछ। त्यसको पार्टनरले छोडेर गएछ।
हो रहेछ? एक्लै पारिदिएछ?
एक्लै पारेछ।
किन चाहिँ कुद्नु पर्यो हाउडेमा? लड्छ चाहिँ।
अब तपाईँको टर्न होला नि। म त्यो ज्याकेट फ्याँकेँ।
गुसीले दिने रे प्रेसिडेन्टले, हेर्नु न त्यहाँ हात सुल्काएर लु भन्दैछ। मच्छरले टोकेछ उसलाई कि, त्यही भएर देखाउँदैछ।
अन्त त्यसो गर्ने चाहिँ मच्छरदानी किन्नु नि। मच्छरदानी अहिले त यस्तो खप्पै उल्लो उयो गर्ने पाउँछ।
कहाँ देछु अरे मच्छरदानी नै?
होइन, त्यो सजिलो हुन्छ है, पहिला जस्तो ओढाउने होइन है, खप्पै उयो पाउँछ, छाता
जस्तो। स्पट हुन्छ नि, मी त बेलुका त आलस तलस एन्तामा सुत्दैछ यहाँ, चिसो एन्तामा।
त्यो टोक्ने, त्यो लुगा ओढ्नु नसक्नेलाई चाहिँ।
होला त चाहिँ मिन गुप्पे चलो।
म त दिउँसै घाम टन्टनमा सुत ब्ल्याङ्केट ओढ्नुपर्छ।
म पनि सेम है, सुतेपछि त लुगा ओढ्नै पर्छ म पनि।
लुगा ओढ्नै पर्छ।
लुगा नओढ, हामी दुईजना चाहिँ त्यस्तै छ नि फेरि, लुगा नओढी चाहिँ हुँदैन।
नानीहरू कहाँ छौ?
कुनि कहाँ राख्यो? बिचरा मलाई गएको भन्नु आउनु भएको रे त्यसै एकछिन।
अन्त फेरि यहाँ आएर फेरि तल घुमेर।
उ यहाँ हेर्नु न, फर्केर जाने मान्छे चाहिँ फेरि एकछिन बसेको अरे, चित्तै बुझेन अरे।
म त्यस्तै छ, अघिदेखि गएको म त जानु।
उ हेर्नु न, छोरी दुईजना एकछिन फर्कियो भन्दैछ, छोरीहरू पनि आइपुग्यो। ची कम। एकछिन। आमामा, दुईजना।
तर के हो है, घरमा गएर पनि पकायो, खायो, सुत्यो, त्यति त हो नि।
सबैजना घरमै बसेछ है, मजाले घरमा है।
म त तपाईँ छैन, फोन गरौँ कि जस्तो लाग्यो।
म थिएँ नि घरमा।
पक्का गयो होला।
म गइनँ, म आज गइनँ। बहिनी नाङ्से चेन। बहिनी, कम इनसाइड। गएको भन्नु आएको रे होइन प्रेसिडेन्ट चाहिँ, बट गएको भन्नु आएको चाहिँ एकछिन बसेर जाने रे, चित्तै बुझेन रे हो।
फेरि अहिले
हामीलाई पनि रामसमसँग
हेर्नु न।
पर गएर एकछिन थप्लेर।
अब सबैजना फर्किएको रे, म पनि एकछिन बाहिर निकालेर खेदाएको सबैजनालाई। ओइ कालजङ, छिटो हिँड्नुहोस्। दुईजना बहिनी बाबा, यो मेरो मग फ्याँकेको रे बहिनीले, अलिअलि फुटेकोले गर्दा। ल।
यो दुईजनाले पनि जितेछ मलाई त।
अँ, पुरा अल्की भएछ।
तलै राखेछ त दुइटा छोरीले त।
ल, ओके, गुड नाइट सबैजना।
जाने, अगाडि जाने।
दुईजना उम्बु, तिनजना उम्बु जाने, दुईजना उता जाने। मङ्गलम भगवान् विष्णु। ल, बाई, गुड नाइट, गुटुमाटु नाइट। ल है साथीहरू, अब हामी चाहिँ माम रेडी भइसक्यो होइन डिनरको। सो अब चाहिँ हामी खाना खानु आँटेको हो है त। लु साथीहरू, अब हामी चाहिँ मामसाम सबै खाइसक्यो है, किचनको कामहरू पनि सक्यो, बेडरुमतर्फ आउँदैछु है। त्यही भन्दै अनि आजको मेरो भ्लग कस्तो लाग्छ हजुरहरू सबैजनालाई, हेरेर यो पनि इन्जोय ल्याइदिनुहोस् होला है। त्यो भन्दै तपाईँहरू सबैजनालाई बाई बाई अनि see you in next vlog है त। बाई बाई सबैजनालाई, thank you for supporting me always.